मानिस जीवनमा दुईचोटि मर्दछ। एक, ऊ भौतिक रूपमा सदाको लागि मर्दछ भने अर्को समाजमा जन्मिसकेपछि समाजको लागि केही गर्न सक्दैन भने ऊ जन्मेर बाँचेर पनि समाजको अगाडि मरेतुल्य हुन्छ। आज हामी कुरा गर्दैछौँ त्यस्ता व्यक्ति जो समाजको लागि एउटा आँखाको नानी हुनुहुन्छ। 12 वर्ष उमेरदेखि खेल क्षेत्रमा लागेका राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष, करातेका अन्तर्राष्ट्रिय खेलाडी हुँदै अन्तर्राष्ट्रिय रेफ्री समेत रहिसकेका मिनकृष्ण महर्जन खेलकुद जगतमा निकै चर्चित मानिन्छ। महर्जन 15 वर्षको उमेरमै कराते खेलमा राष्ट्रिय च्याम्पियनसिप बनेका थिए। महर्जनले 1989मा दिल्लीमा भएको दोस्रो साउथ एसियन कराते च्याम्पियनसिपमा 40 केजी तौल समूहमा स्वर्ण पदक ल्याएका थिए र नेपाल र नेपालीलाई चिनाएका थिए। त्यस्तै 1990मा बङ्गलादेशमा भएको तेस्रो साउथ एसियन कराते च्याम्पियनसिपमा पनि 40 तौल समूहमा स्वर्ण पदक ल्याएका थिए। त्यस्तै 1991को थाइल्यान्डमा अर्को प्रथम आमन्त्रित अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा 45 केजी समूहमा दोस्रो भएका थिए। महर्जन किक बक्सिङ पूर्व राष्ट्रिय च्याम्पियन समेत हुन्। महर्जनले 1992मा भएको थाइल्यान्डमा ओपन किक बक्सिङ च्याम्पियनसिपमा दोस्रो भएका थिए। त्यस्तै 1993मा दिल्लीमा भएको दोस्रो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा 50 केजीमा स्वर्ण पदक ल्याएका थिए। त्यस्तै 1995मा पाकिस्तानमा भएको तेस्रो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा 55 केजीमा दोस्रो भएका थिए। महर्जन भन्छन्, हाम्रो पालामा त्यति कराते गेम हुँदैन थियो। अहिले जस्तो महिनै पछि गेम हुने हो भने मेडल टन्नै हुन्थ्यो। महर्जनले राष्ट्रिय कराते प्रतियोगितामा 2 दर्जनभन्दा बढी स्वर्ण पदक ल्याइसकेका छन्। महर्जन 1998मा नेपालमा भएको 8औँ साफ गेममा करातेको कोच थिए। त्यो बेलामा नेपालले करातेमा 14 स्वर्ण, 1 रजत र 1 काँस्य पदक ल्याई नेपालले करातेमा इतिहास रचेका थिए। महर्जन उत्कृष्ट राष्ट्रिय रेफ्री हुँदै अन्तर्राष्ट्रिय रेफ्री बने। महर्जनले श्रीलङ्कामा भएको 10औँ राष्ट्रिय गेममा रेफ्रीको भूमिका निभाएका थिए। त्यस्तै कोरियामा भएको 13औँ एसियन गेममा पनि रेफ्रीको भूमिका निभाएका थिए। महर्जन कराते प्रतियोगिताकै सिलसिलामा कोचको भूमिकामा Japan, Korea, Malaysia, Singapore, Indonesia, Vietnam, France, Belgium, German लगायत थुप्रै देशको यात्रा गरिसकेका छन्। महर्जन राजनीतिमा पनि ललितपुरमा लोकप्रिय मानिन्छ। नेपाली काङ्ग्रेसको गएको 13औँ महाधिवेशनमा ललितपुर जिल्लाकै सबैभन्दा बढी मत ल्याएर महासमिति सदस्य निर्वाचित भएका थिए। उहाँ 2074 सालमा भएको प्रदेश सभा निर्वाचनमा नेपाली काङ्ग्रेस तर्फबाट उम्मेद्वार समेत बनेका थिए। आफ्नै पार्टीका नेताहरूको अन्तर्घातको कारण 500 मतले पराजित भएका महर्जनसँग आज हामीले भलाकुसारी गरेका छौँ। विशेष गरी खेलकुद क्षेत्रमा खेलकुद परिषदमा के भइरहेको छ, के हुँदैछ। 13औँ साफ गेम डिसेम्बर 1 देखि 10 सम्म नेपालमा हुँदैछ। यस बारेमा हामीले उहाँसँग भलाकुसारी गरेका छौँ। खेलकुद परिषदभित्रको गतिविधिहरू उहाँले यसरी बाहिर ल्याउनु भएको छ। बाँकी भिडियोमा।